झन्डा झन्डा बोकेर लिएर आएर त्यो गर्न पाइएन भनेर चाहिँ भन्यो भने हुन्थ्यो। खुरुखुरु चाहिँ मान्नेवाला छन् सबै देशैभरि, हामी मात्रै चाहिँ होइन रहेछौँ। ऋण तथा बचत सहकारी खोल्न पाइँदैन।
बचत तथा ऋण।
जेसुकै भन्नुहोस्, यताबाट भने पनि त्यही हो, उताबाट भने पनि यही हो।
होइन, पहिले बचत भए पो ऋण दिने हो त नि, पहिले बचत।
अब
त्यसो भएर त्यो त्यस्तो हुँदैन। आफ्ना सदस्यहरूलाई पनि होइन, उत्पादनको निम्ति खोल्न पर्छ। सहकारीको सबभन्दा सिद्धान्त, एक नम्बर सिद्धान्त के भन्दाखेरि उत्पादन गरेर त्यो उत्पादन भएको वस्तु आफ्ना सदस्यहरूको बिचमा बिक्री गरेर त्यसबाट चाहिँ धन आर्जन हुन्छ र त्यो धन फेरि बाँड्ने हो। कानुन पनि होइन, नियम पनि होइन, त्यो नियमावली बन्न सक्दैन, ऐन बन्न सक्दैन, संविधान बन्न सक्दैन। सदाचार नीति सदाचारै हो। सदाचार भनेर भनेको व्यक्तिले आचरण, व्यक्तिको आचरण हो र व्यक्तिगत रूपमा कुनै संस्थालाई पनि बनाउन सकिन्छ, तर त्योसित बन्दाखेरि पनि व्यक्तिगतै किसिमले जाने हो। त्यो संस्था एउटा व्यक्तिको रूपमा खडा हुन्छ हो। त्यसरी चाहिँ यो आचरण लागू गर्नुपर्छ। त्यो आश गर्नुपर्छ, त्योभन्दा बढी गर्नै हुन्न। जस्तो यो राष्ट्रिय सभाले राष्ट्रिय सभाका सदस्यको निम्ति सदाचार जारी गर्न पाउँछ। यदि सदाचारमै जाने, त्योभन्दा बढी जान हुन्न। देशभरि यस्ता संस्था कति छन् कति छन्। प्रतिनिधि सभा छ, प्रतिनिधि सभाले प्रतिनिधि सभाका सदस्यहरूको निम्ति सदाचार जारी गर्ने। नेपाल सरकारले आफ्ना मन्त्रीहरूले चाहिँ निर्वाह गर्नुपर्ने सदाचार जारी गर्ने। त्रिभुवन युनिभर्सिटीले आफ्नो युनिभर्सिटी अन्तर्गतका जति क्याम्पसहरू छन् तिनीहरूको निम्ति, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको निम्ति उसले चाहिँ सदाचार जारी गर्न सक्छ। यसै गरेर सहकारीको निम्ति गर्ने हो भने अमुक सहकारीले अमुक त्यसका सदस्यहरूको निम्ति गर्नुपर्छ। अब सहकारी पनि, सहकारी त एक्लै सञ्चालित हुनुपर्छ, जो खोलेको छ। त्यसको विभिन्न किसिमका चाहिँ समस्याहरू पर्दाखेरि कहिलेकाहीँ मिलेर पनि काम गर्न सक्छन्। तर हामीले त के अधिकार दिइसक्यो भने सहकारीको सबभन्दा माथिल्लो महासहकारी, त्यस्ता महासहकारीहरूको पनि चाहिँ एउटा सहकारी, र ती सहकारीहरूले चाहे भने नेपालको अर्थतन्त्र जत्तिकै अर्थ मन्त्रालयले जत्तिकै सञ्चालन गर्छन्। त्यस्तो गर्न पाउने कि नपाउने? सहकारीकै सम्बन्धमा जाँदा सहकारी संस्था दर्ता गर्दाखेरि जति सदस्य छन् त्योभन्दा बढी थप्न पाइन्न। सिद्धान्त अनुसारै म कुरो गरिरहेको छु। नेपालको कानुनले के भन्छ छुट्टै हो। सहकारीका सदस्यहरू थप्ने होइन र सहकारीका सदस्यहरूले नै आफ्नो संस्थामा पैसा लगानी गर्ने हो र त्यो सहकारीले बनाएको संस्थालाई अगाडि सारेर ब्याङ्कसित चाहिँ कुरा गरियो भने ब्याङ्कले लगानी गर्न सक्छ, त्यसरी जान सक्छ। अनि सहकारी नै ऋण तथा बचत सहकारी भनेर खुल्यो। ऋण तथा बचत सहकारी भएपछि अब ब्याङ्कले के काम लाग्यो? सरकारले त्यस्तो नीति बनाउनु मिल्छ? ब्याङ्कर्सहरूले पनि अध्ययन गर्दैनन्, भन्दैनन् सहकारलाई झन्डा झन्डा बोकेर लिएर आएर त्यो गर्न पाइएन भनेर चाहिँ भन्यो भने हुन्थ्यो। खुरुखुरु चाहिँ मान्नेवाला छन् सबै देशैभरि, हामी मात्रै चाहिँ होइन रहेछौँ। ऋण तथा बचत सहकारी खोल्न पाइँदैन।
बचत तथा ऋण।
जेसुकै भन्नुहोस्, यताबाट भने पनि त्यही हो, उताबाट भने पनि यही हो।
होइन, पहिले बचत भए पो ऋण दिने हो त नि,
अब।
त्यसो भएर त्यो त्यस्तो हुँदैन।
पहिले बचत।
आफ्ना सदस्यहरूलाई पनि होइन, उत्पादनको निम्ति खोल्न पर्छ। सहकारीको सबभन्दा सिद्धान्त, एक नम्बर सिद्धान्त के भन्दाखेरि उत्पादन गरेर त्यो उत्पादन भएको वस्तु आफ्ना सदस्यहरूको बिचमा बिक्री गरेर त्यसबाट चाहिँ धन आर्जन हुन्छ र त्यो धन फेरि बाँड्ने हो। वर्ष दिनमा बाँड्ने कि 2 वर्षमा बाँड्ने कि तिनै सदस्यहरूको बिचमा जानुपर्छ। 17औं शताब्दीदेखि सुरु भएको यो सहकारी आजसम्म पनि कुनै टुङ्गो लागेको छैन। सहकारी कुन सहकारी गएका छन् भने जुन ठुला अरबपति खरबपतिहरूले चलाएका छन्, अथवा खरबौँ रुपियाँ सञ्चालन गर्ने सहकारीहरू छन्, तिनले संसार कब्जा गर्ने पनि सक्छन्। यस्ता सहकारीहरू छन् जो भारतमा पनि छन्, अमेरिकामा पनि छन्, सारा संसारभरि छन्। सहकारी खोल्ने भने यो गर्ने भन्ने सरकारले सहकारी बनाउँदाखेरि एक्लै बाँच्न नसक्ने अवस्थामा भएकाहरू बाँच्नको निम्ति सहकारी खोल्ने व्यवस्था हुनुपर्छ। त्यस्तोलाई मात्र उसको व्यक्तिगत चाहिँ हैसियत के छ त्यो हेरेर मात्रै सहकारी खोल्न दिनुपर्छ। त्यस भएर बल्ल त्यहाँ जान सकिन्छ। सहकारीको सम्बन्धमा अरू पनि धेरै भन्नु छ, तर म अहिले भन्दैन। अहिले चाहिँ सदाचारमा चाहिँ म जान्छु। सदाचार नीतिको सम्बन्धमा मान्य सभापतिज्यू, व्यक्तिगत व्यक्तिले पालना गर्ने भन्नेमा सीमित हुनु पर्यो। होइन, व्यक्तिगत पालना गरे जस्तै कुनै पनि संस्थालाई चाहिँ पालना गर्न लगाउने त्यो संस्थासित सम्बन्धित भएर चाहिँ आउनु पर्यो। त्यसो गर्नको निम्ति सरकारले कानुन बनाउने, हरेक यिनी संस्था सबै संस्थाहरूले सदाचार नीति जारी गर भनेर हामीले चाहिँ भन्ने सरकारलाई तुरुन्तै सदाचार नीति लागू गर्नको निम्ति नेपाल सरकारले संस्थागत रूपमा कानुन बनाएर नियम बनाएर जारी गर्ने र सम्बन्धित संस्थाले जुन संस्था विभिन्न कारोबार गर्ने संस्थासित संस्था छ त्यसका सदस्यहरूले पालना गर्ने पर्ने सदाचार उनीहरूले पालना गर्नुपर्छ व्यक्तिगत रूपमा, र प्रत्येक परिवारको निम्ति पनि चाहिँ सदाचार जारी गर्न सक्छ सरकारले। परिवारलाई पनि समृद्ध बनाउनु, सांस्कृतिक रूपले समृद्ध बनाउनुको निम्ति हामीले सदाचार नीति जारी गरेका छौँ। सदाचार नीति जबरजस्ती लागू गर्ने हो भने नियम, सदाचार नियमावली भन्नुपर्छ। नियमावली चाहिँ बनाउने आजसम्म संसारमा कोही भएको छैन सदाचारको निम्ति नियम र कानुन बन्ने। त्यो सदाचार यस्तो नीति लागू गर तिमीले भनेर भन्नको निम्ति अरूले अरू संस्थालाई भन्नुपर्छ र ती संस्थाहरूले पालना गर्नुपर्छ। त्यसो गर्नको निम्ति मैले अस्ति चाहिँ सुझाव राखेको थिएँ कि एउटा पकेट बुक बनाउनु पर्यो। हरेक व्यक्तिले पकेटमा त्यो यो हामीले चाहिँ विकास गर्न खोजेको सदाचार नीति छ, त्यो सदाचार नीति पकेटमा भयो भने मैले लागू गर्छु, अनि मैले चाहिँ मेरो परिवारमा चाहिँ लागू गर्छु, अरू कसैसित लागू गर्छु। तर सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन। यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो, वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो। नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै व्यक्तिहरू प्रवेश गरेका छन्, त्यो संस्थालाई सदाचार नीति लागू गर्ने र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो। मैले फेरि भन्न पाएँ, योभन्दा बढी चाहिँ मैले भन्दैन र म लामो समय यहाँ बस्दैन, अघि नै भनेको हुँ, माफी चाहन्छु। मलाई चाहिँ बिदा गरिदिनुहोस्। धन्यवाद।
मान्यज्यू।
स्वास्थ्य उपचार हरेक कुरामा उ गरेको छ नि, त्यो पाटो हामी किन हेर्दैनौँ? मैले यहाँहरूलाई अलिकति थोरै अध्ययनको भरमा उ गर्नुपर्छ कि भन्ने मैले राखेँ। दोस्रो विषय, कडाभन्दा कडा कानुन ल्याउनुपर्छ भनेर माननीय जक्कु प्रसाद सुवेदीले भन्नुभएको छ। यो भनेको कानुन भनेको कस्तोलाई रहेछ भने जसले मान्छ उसले मात्रै रहेछ। म एउटा उदाहरण दिन्छु। यो डिभिजन सहकारी कार्यालय हुँदा डिभिजन सहकारी कार्यालयले के गर्यो भने बचत तथा ऋणको सहकारी संस्थाले प्रत्येक महिनाको 7 गतेभित्र उसले विवरण बुझाउने भन्यो। अनि विवरण बुझाउँदै गयो, तर कस्तो थियो भने, म सकिहालेँ मान्यज्यू, विवरण बुझाउँदै गयो, कस्तो थियो भने एक दिन ढिलो गऱ्यो भने उसलाई 1000 फाइन थियो, तर त्यहाँ हजारौँ संस्थाहरू थियो जसले विवरणै नबुझाएको। मैले यो चाहिँ एकदमै के अरे कानुन चाहिँ अहिले पनि, अहिले म मान्यज्यूहरूलाई भन्छु, यो सहकारी ऐन मेरो हातमा छ, बाफिया एक्टभन्दा पनि बढी सहकारीलाई उ छ दण्ड सजाय।
यो लागू गर्नु पर्यो नि त, लागू किन नगरेको, नियमन किन कमजोर भएको भन्ने कुरा हो। अर्को विषय बचत तथा ऋणमा किन समस्या आयो भन्दाखेरि अन्तर सम्बन्धित ऐनहरूले सहकारीलाई सबै बाधा दिएको छ। जस्तो पर्यटन ऐन, शिक्षा ऐन, त्यो मात्र होइन, अर्को औद्योगिक विकास ऐनले सहकारीलाई चिन्दै चिन्दैन। हाम्रो तीन खम्बे अर्थनीति बन्यो, के अरे संविधानले मात्रै सहकारीलाई दियो, बाँकी सबै कुनै पनि बनेको छैन। म हजुरहरूलाई प्रश्न राख्छु, एउटा महासङ्घले ओरिजिन अफ सर्टिफिकेट जारी गर्ने भन्ने थियो, त्यो अहिले एफएनसिसिआईले जारी गर्दैछ। एफएनसिसिआईको उहाँ यहीँ हुनुहुन्छ, हामीले गर्नुपर्छ भनेको अहिलेसम्म पाएका छैनौँ। मैले यति समय दिनुभयो, धन्यवाद, यति नै सकेँ।
भएको देश नेपाल, यहाँ चाहिँ भ्रष्टाचार छैन, यहाँ चाहिँ सुशासन छ, विकास छ भन्नलाई हामीलाई चाहिँ धेरै समय लाग्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी राज्य चलाउने निकायमा भएका, चाहे चाहिँ सांसदहरूको कुरा गर्नुहोस्, चाहे चाहिँ नि मन्त्रीहरूको कुरा गर्नुहोस्, चाहे चाहिँ नि प्रधानमन्त्री भइसकेका र चलाउँदै गरेकाको कुरा गर्नुहोस्, त्यो सदाचार नीति अन्तर्गत त्यसलाई चाहिँ नि लागू गरेर त्यो अनुसार चाहिँ लम्केको चाहिँ नि पाइँदैन, नीति सञ्चालन गरेको पाइँदैन। त्यसो भएको भएर पहिला सुरुमा हामीले चाहिँ आफैबाट चाहिँ सदाचार नीतिको चाहिँ नि क्रियान्वयन नगर्दासम्म, त्यतातिर नजाँदासम्म चाहिँ नि गाह्रो छ। जस्तो यहाँनिर मैले सुने भन्नुभयो, यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ नि पशुपति सरले भन्नुभयो अब चाहिँ सबै कुरा ठिक छ, निजी क्षेत्र त एकदम दुधले नुहाएकै छ, सदाचार नीतिमा कहाँ हामीले चाहिँ समस्या भयौँ भनेर भनेको छ। हामीले देखेका छौँ नि त, सदाचार नीति त राज्यको नियम कानुन नमान्ने पनि सदाचार नीति अन्तर्गत पर्ला र अदालतले तिर भनेको छ, संसदीय समितिले तिर भनेको छ। अनि उहाँ कोही यसो कोही मान्छे चाहिँ कोही अलिकति हाम्रो चाहिँ लाग्ने भनसुन भएको लाग्ने र नजिकको कोही प्रधानमन्त्री बन्ला कि भनेर बाटो ढुकेर बसेर त्यो प्वाल खोजेर बसेर तिर भनेको पैसा शुल्क तिर्नुहुन्न र चाहिँ भनाउनुहुन्छ तिर्न पर्दैन भनेर। अनि चाहिँ 7-8 वर्षदेखि मैले भनेको यस्तो खालको चाहिँ कुनै पनि निकाय उहाँलाई व्यवसायको प्रतिनिधित्व भन्नुभयो नि, यहाँ इबीको कुरा आयो होइन। अनि जहाँ चाहिँ तपाईँको चाहिँ नि यो लक्षित वर्गमा चाहिँ नि सहकारीकै कुरा गर्दा लक्षित वर्गमा चाहिँ नि त्यो ऋण गर्न र लक्षित वर्गभन्दा बाहिर गयो भनेर भने हामीले हेऱ्यौँ नि, चाहे चाहिँ ओरिएन्ट सहकारीको कुरा होस्, चाहे चाहिँ तपाईँको कान्तिपुर सहकारी अघि झक्कु मान्नेले भन्दै हुनुहुन्थ्यो, चाहे चाहिँ नि सिभिल सहकारीको कुरा होस्, हामीले देख्यौँ नि उहाँले चाहिँ त्यो चाहिँ भ्रष्टाचार गरेर कमाएको र जनताको पैसा तपाईँको दुरुपयोग गरेर बचाएको पैसालाई बाँड्नलाई श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद गरेर नेपालको कानुनलाई चाहिँ कानुनलाई प्रयोग गरेर सम्बन्ध विच्छेद गरेर बचाउन सकिन्छ कि भनेर खोजेको पनि देखियो नि। अहिले त उहाँहरू दुवैजना चाहिँ नि अनि तपाईँ हामी भनौँ त हामीले केही नहेरिकन सिभिल सहकारीको हाम्रो अदालतले सिभिल सहकारीको चाहिँ नि त्यो समस्या आयो कि आएन कि पत्र पत्रिकामा आइसकेपछि हो। सभामुख महोदय, म अलिकति 2-4 वर्ष अगाडिको कुरा अलिअलि बिर्सेँ, पत्र पत्रिकामा आइसकेपछि सिभिल सहकारीको चाहिँ नि छानबिन सुरु भएको हो, राज्यले त कहिल्यै देखेन। र सिभिल सहकारीको जतिखेर पत्र पत्रिकामा आयो रातारात फास्ट ट्र्याकबाट उहाँको चाहिँ सम्बन्ध विच्छेद भयो जोगाउनका लागि। अहिले त उहाँ सायद कस्टडीमै हुनुहुन्छ होला, तर यति धेरै ढिलो न्याय दिनु भनेको पनि त न्याय नदिनु सरह हो भनेर चाहिँ हामीले सुन्छौँ नि, तर दशौँ वर्ष भइसक्यो। चाहे म यसमा अलिकति जोड्न खोजेँ सभामुख के अरे अध्यक्ष महोदय, के अरे सभापति महोदय, जस्तो मैले त्यो कुरामा मात्रै भएन, हामीले हिजो अस्ति भर्खरै राष्ट्रिय सभामा अहिले छलफल हुँदैछ यो टिआरसी विधेयक 18 वर्ष भएछ, 18 वर्ष भयो हामी चाहिँ टिआरसी विधेयक ल्याउँछौँ भनेको, त्यो टिआरसी विधेयक बल्ल टेबल भएर प्रतिनिधि सभाबाट पास भयो। यहाँ के यो बिचमा चाहिँ धेरै तपाईँको चाहिँ हामीले चाहिँ नि धेरै कुरा चाहिँ नि हेरफेर गऱ्यौँ र सभामुख के अरे सभापति महोदय छैन, त्यही जे जतिखेर जे प्रस्ताव आएको थियो त्यसैका पेरिफेरीमा बसेर हामीले चाहिँ त्यो चाहिँ नि टिआरसी विधेयक पास गऱ्यौँ, राष्ट्रिय सभामा चाहिँ आएको छ र सर्वसम्मत रूपले त्यो पास हुने क्रममा छ जस्तो मलाई लाग्छ। तर 18 वर्षसम्म हामीले त्यो चाहिँ पीडितहरूलाई, त्यो चाहिँ अन्यायमा परेकाहरूलाई तडपाउनु त्यो सदाचार नीति अन्तर्गत पऱ्यो र सभामुख महोदय के अरे सभापति महोदय सरी। त्यसो भएको भएर राज्य र राज्य चलाउने पार्टीहरू, अहिले त हाम्रो चाहिँ पार्टी व्यवस्थामा छौँ हामी, हाम्रो संविधानले पार्टीहरूको चाहिँ कल्पना गरेको छ, पार्टीहरूले सरकार चलाउँछन् र त्यही नेताहरू त्यही पार्टीहरू हामी चाहिँ सदाचार नीति सम्म नचलेसम्म हामीले अरूलाई चलाउन सक्दैनौँ। त्यसो भएको भएर हामीबाट सुरु हुनुपर्छ, प्रत्येक राजनीतिक दलबाट। अघि यहाँ सहकारीलाई दिउँ भन्ने कुरा आयो, ब्याङ्कका मान्छेलाई दिउँ भन्ने कुरा आयो, विभिन्न सङ्घ संस्थालाई दिउँ भन्ने कुरा आयो। सबैभन्दा पहिला म त यो माग गर्न चाहन्छु, हाम्रो चाहिँ सबैभन्दा पहिला यही विकास आर्थिक मामिला तथा सुशासन समितिबाट सदाचार नीतिको चाहिँ सुरुवात होस् राष्ट्रिय सभामा त्यसलाई पास गरौँ, प्रतिनिधि सभाबाट पास गर भनेर हामी चाहिँ लबिङ गरौँ, त्यसपछि हामीबाट सुरु गरेर हामी गरिसक्यौँ। अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुनुहुन्न। तर अब दोस्रो पुस्ता उहाँहरूका छोराछोरीलाई चाहिँ कमसेकम उहाँहरूलाई चाहिँ त्यो बोध हुनु पर्यो, यो सदाचार नीति अन्तर्गत नचल्दा यो राज्य सँगसँगै म पनि अपमानित भएँ, यो देशको नागरिकका नाताले मेरो पनि चाहिँ नि त्यो शिर ठाडो हुने स्थिति भएन। त्यसो भएर तिमीले र तिम्रा सन्ततिले चाहिँ यो सदाचार नीतिको चाहिँ कार्यान्वयन गर, पालना गर, नैतिकवान बन भनेर सिकाउनुपर्छ। सभापतिज्यूले भन्नुहुन्थ्यो नैतिक शिक्षाको चाहिँ नि त्यो हाम्रो शिक्षा पाठ्यक्रममा पनि नैतिक शिक्षाको व्यवस्था गरेर त्यसरी गयौँ भने हुन्छ, नत्र भए यो हाम्रो चाहिँ एउटा चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने भनेर भन्छन्। यो मैले यहाँ भन्नु मिल्छ कि मिल्दैन, त्यो संसदीय भाषा अन्तर्गत पर्छ कि पर्दैन थाहा छैन। विज्ञहरूसँग बोलायो, हामीले छलफल गऱ्यौँ, हामीले चाहिँ एउटा लेखेर पनि पठाउने, अनि चाहिँ त्यो चाहिँ फेरि त्यस्ताको त्यस्तै हुने अनुसार हुन्छ। त्यसो भएको भएर अब यही भन्दै मैले भने हामीबाटै सुरु गरौँ र चाहिँ अलि अलि कडाइका साथ जुन स्पिरिटमा सभापतिज्यू लाग्नुभएको छ यसमा चाहिँ म सराहना गर्छु, म यो स्पिरिटको चाहिँ कदर गर्छु र समितिका साथीहरू पनि जुन स्पिरिटले छलफलमा सहभागी हुनुहुन्छ यसको चाहिँ सराहना गर्छु। जो जो स्टेक होल्डरहरू यहाँ आउनुभएको छ, कसले भनेको छ र यो सदाचार नीति लागू गर्नु हुँदैन, यो चाहिँ चाहिँदैन भनेर भनेकै छैन नि। त्यसो भएको भएर आफैबाट सुरुवात गरौँ, अवश्य सफलता हात पार्न सकिन्छ भन्ने भनाइराख्दै मेरो आफ्नो भनाइ सकाएँ। धन्यवाद।